लाउँछु माया भनेर नआउने माया आफै हुँदो रहेछ नि। नमस्कार, मेरो नाम नैना परियार, घर बङ्गासकाली 9, चापानी पाल्पा। घर फर्किआउनुहोस् मेरा हजुर। धन्यवाद।
यो राजनले बिर्सियो नभन, मनमा माया साँची राख्या छु। हजुर नमस्ते, मेरो नाम जितबहादुर थापा।
पाल्पा लोक आइडल 2074।
आदरणीय दर्शकवृन्द नमस्कार। अहिले तपाईँ हेर्दै हुनुहुन्छ श्रीनगर सामुदायिक टेलिभिजन र म साथमा छु विष्णु घिमिरे। श्रीनगर सामुदायिक टेलिभिजनको मुख्य आयोजनामा पाल्पा लोक आइडल कार्यक्रम सञ्चालन भइरहेको छ। विगत 7 महिनादेखि पाल्पा लोक आइडल कार्यक्रम सञ्चालन भइरहेको छ र यो कार्यक्रम तपाईहरुले पनि हेरिरहनु भएको छ टेलिभिजनमा र युट्युब च्यानलमा। पाल्पा लोक आइडलका 10 स्थानीय तहमा गरिएका 10वटा अडिसन र त्यसपछिका विभिन्न राउन्डहरू सञ्चालन गर्दै टप 9 सम्म आइपुगेको छ र कार्यक्रम अब करिब करिब फाइनलतर्फ उन्मुख भएको छ। आज हामी पाल्पा लोक आइडलका टप 9 का प्रतिस्पर्धीहरूसँग कुराकानी गरिरहेका छौँ पाल्पा लोक आइडलको विषयमा। र अहिले मसँग कुराकानी गर्नका लागि बङ्गासकालीबाट अडिसन दिनुभएकी नैना परियार हुनुहुन्छ।
नमस्कार।
त्यस्तै गरी रैनादेवी छहरा गाउँपालिकाबाट अडिसन दिनुभएका जितबहादुर थापा हुनुहुन्छ। यस्तै गरी बङ्गासकालीबाटै अडिसन दिनुभएकी विमला परियार हुनुहुन्छ।
नमस्कार।
यहाँहरू सबैलाई पाल्पा लोक आइडलको यो विशेष कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अडिसनदेखि अहिलेसम्म विभिन्न किसिमका चरणहरू पार गर्दै तपाईँहरू टप 9 सम्म आइपुग्नु भएको छ। म नैनाजीबाट सुरुवात गर्न चाहन्छु। नैनाजी, तपाईँ पहिला पनि कलाकार, अहिले पनि कलाकार।
हजुर।
यो पाल्पा लोक आइडल हुनुभन्दा अगाडि पनि तपाईँले कलाकारिता यो गीत सङ्गीतमा लाग्नु भएको थियो, विभिन्न किसिमका गीतहरूमा आफ्नो आवाज दिनुभएको थियो, रेकर्ड गर्नुभएको थियो।
हजुर।
अहिले पाल्पा लोक आइडलमा यहाँसम्म आइपुग्दा तपाईँलाई कस्तो महसुस अनुभव भइरहेछ?
गीत सङ्गीतलाई माया गर्ने मान्छे म नैना परियार। लोक आइडल हुनुभन्दा अगाडि पनि मैले दुई चारवटा गीतमा आफ्नो भोइस दिइसकेको थिएँ र लोक आइडल आयो, खुसी लाग्छ। लोक आइडलले यहाँसम्म आउने मौका दिएको छ, त्यसको लागि धन्यवाद पनि दिन चाहन्छु।
नैनाजी, यो पाल्पा लोक आइडलका कार्यक्रमहरू युट्युबमा राखिएका छन् र युट्युबमा प्रशस्त साथीहरूले कमेन्ट गर्नुहुन्छ, पाल्पा लोक आइडल नैना परियार बन्छिन्, नैना परियारको स्वर राम्रो छ, यस्तै यस्तै किसिमका कमेन्टहरू थुप्रै छन्।
हजुर। हजुर। हजुर।
तपाईँ पाल्पा लोक आइडलमा आउनुभन्दा अगाडिको नैना र आइसकेपछिको नैनामा के फरक पाउनु भएको छ?
नैना परियार भनेर पहिले अब गीत गाउँदा पनि चिन्नुहुन्थ्यो र अहिले लोक आइडल मार्फत पनि धेरैले अब लोक आइडललाई माया गर्नेहरू जति पनि हुनुहुन्छ उहाँहरूले अब मैले मेरो बारेमा अझै जानकारी पाउनुभयो, मैले गीत गाउँदो रहेछु भन्ने कुरा थाहा पाउनुभयो। त्यही हो।
विभिन्न अडिसनहरूमा हामीले गरेका 10 स्थानीय तहका 10वटा अडिसनमा तपाईँ जस्तै लोकगीत सङ्गीतमा आफ्नो आवाज रेकर्ड गरिसक्नुभएका विभिन्न कलाकार साथीहरू पनि यो कार्यक्रममा सहभागी हुनुहुन्थ्यो।
हजुर। हजुर।
कतिपय अडिसनबाटै यहाँ आउट हुनुभयो, छानिन सक्नु भएन। कतिपय पछिल्ला पछिल्ला राउन्डहरूमा चाहिँ फालिनुभयो र कतिपय साथीहरू चाहिँ होइन, हामी जतिको अब आवाज रेकर्ड गरिसकेको गीत सङ्गीत चाहिँ अब आफै निकालिसकेका, अब फेरि यो नयाँ प्रतिस्पर्धीहरूको यात्रामा चाहिँ जानु हुँदैन भनेर आउनु भएन। तर तपाईँ चाहिँ आउनुभयो। तपाईँलाई चाहिँ अलिक कस्तो फल्लो महसुस अथवा त्यस्तो म चाहिँ लोकगीत सङ्गीतमा निकालिसकेको मान्छे, यस्तो अब चिरपरिचित मान्छे भन्ने चाहिँ लागेन?
हजुर। लोकगीत सङ्गीतमा अगाडि बढ्नलाई नै, हौसला दिनलाई नै, अगाडि बढ्नको लागि नै आइडल आएको जस्तो लागेर महसुस भएर अझै अगाडि बढ्ने एउटा बाटो पाइन्छ कि, बाटोमा हिँड्न सकिन्छ कि भन्ने जस्तो भएर आएको।
जितबहादुरजी, तपाईँ रैनादेवीबाट हुनुहुन्छ। रैनादेवी भनेको दर्शकहरूलाई जानकारी गराउँ, पाल्पा जिल्लाको सदरमुकाम तानसिंहबाट पश्चिममा रहेको एउटा गाउँपालिका हो। रैनादेवीबाट तपाईँहरू 23 जना अडिसनबाट छानिएर सेलेक्सन राउन्डमा आउनुभयो। आजसम्म आइपुग्दा अब तपाईँ एक्लै हुनुहुन्छ होइन रैनादेवीबाट चाहिँ। तपाईँलाई चाहिँ कस्तो लागेको छ जितबहादुरजी?
एकदम खुसी लागेको छ। आफ्नो आफ्नो कला, आफूसँग लुकेका प्रतिभाहरू चाहिँ कहाँ उजागर गर्न सकिने एउटा बाटो खोजिरहेको बेलामा चाहिँ यो श्रीनगर टेलिभिजनले टक्क कार्यक्रम निकाल्यो। त्यसरी चाहिँ गाउँपालिकामा पनि सिलेक्ट भयो र आजसम्म गाउँपालिकाको तर्फबाट, सिङ्गो गाउँपालिकाको तर्फबाट एक्लै चाहिँ लगभग भिडमा चाहिँ प्रतिस्पर्धा गर्दै आएको छु। एकदम खुसी छु।
यो यात्रामा आइपुग्दा, टप 9 सम्म आइपुग्दा विभिन्न चरणहरू पार गरेर चाहिँ आउनुभयो। यहाँसम्म आइपुग्दाखेरि अब भोलिको बाटो चाहिँ के होला, म टप 9बाट अगाडि जाम्ला नजाम्ला, अब गइएन भने चाहिँ तपाईँको गीत सङ्गीतको यात्रा यहीँनिर चाहिँ बुढाविराम लाग्छ कि अगाडि बढ्छ, के चाहिँ सोच्नु भएको छ?
होइन, जिन्दगीमा धेरै हार नखाइकन पनि अघि बढ्न सकिन्न। एउटा कुरा यो प्रतिस्पर्धाको हिसाबले फर्स्ट सेकेन्ड थर्ड कुनै पनि चरण, कुनै पनि स्कुल होस् या जेमा पनि यो त भइ नै रहन्छ र यसमाबाट यदि अगाडि बढे भने या नबढे पनि आफ्नो मिहिनेत, आफ्नो कला लुक्ने हराउने चाहिँ छैन, अगाडि चाहिँ पक्कै बढ्नेछ।
बिमलाजी समक्ष आउन चाहन्छु म। बङ्गासकालीबाट अडिसन दिनुभयो र यहाँ आजसम्म आइपुग्नुभयो, टप 9सम्म आइपुग्नु भएको छ। सबैभन्दा पहिला त तपाईँ कस्तो महसुस गर्नुभएको छ यहाँसम्म आइपुग्दाखेरि?
यहाँसम्म आइपुग्दा एउटा पर्दा पारीको बिमला होइन, यो पर्दा पारीको बिमला पर्दा पारी आउनुको एउटा सान होइन, एक प्रकारको पहिचान, त्यो युट्युबको छपछपे नाम होइन, बिमला परियार, बिमला परियार, बङ्गासकाली बिमला परियार। न त म एउटा होइन स्टुडेन्ट, अरू साथीको तुलना त नजिकमा एकदम चिनारी थिएँ भने एउटा देशमा छरिएर रहेको र विदेशमा मेरो साथीहरू लगायत रिलेटिभ्सहरू हुनुहुन्छ नि, उहाँहरूबाट पनि बिमला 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 हुँदा एकदम खुसी लागेको छ कि जस मसँग पनि केही रहेछ होइन भन्ने ऊर्जा उत्पन्न भित्रभित्र भइरहेछ।
बिमलाजीलाई म अलिकता स्मरण गराउँ।
हजुर।
यो पाल्पा लोक आइडल अब अडिसन हुने भनेर हामीले जब मिति सार्वजनिक गऱ्यौँ, तपाईँले मसँग सम्पर्क गरेर यो गीत सङ्गीत निकालिसक्नुभएका, आवाज रेकर्ड गरिसक्नुभएका साथीहरूलाई पनि तपाईँहरूले अडिसनमा चाहिँ भाग लिन दिनुभएको छ।
हजुर।
त्यसो गर्दाखेरि त हामी अहिलेसम्म गीतहरू चाहिँ ननिकालेकाहरूलाई अप्ठ्यारो पर्छ भनेर चाहिँ भन्नुभएको थियो। आज तपाईँ यहाँसम्म आउँदा हामी एउटै इन्टरभ्यूमा छौँ, तपाईँ फ्रेस हुनुहुन्छ, अहिलेसम्म गीत सङ्गीतमा भनेको आवाज रेकर्ड नगरिसक्नु भएको, नैनाजी गरिसक्नु भएको हुनुहुन्छ, दुवैजना टप 9मा आउनु भएको छ।
हजुर। हजुर।
तपाईँले त्यति बेला भनेको कुरालाई अहिले कस्तो महसुस गर्नुभएको छ?
यस्तो लाग्छ कि कस्तो त्यति बेलाको जे सल्लाहको रूपमा पनि कस्तो लिनुभयो त्यो मलाई थाहा भएन होइन, तर हामी भनेको त्यहाँको नयाँ थियौँ होइन, यहाँको नयाँ थियौँ नि त। श्रीनगर टेलिभिजनको हामी दर्शक हो, त्यो अवगतै छ। तर हामी भिड्ने बिचमा त एकचोटि स्वर दिएका मान्छेहरू क्वालिफाइड छन्, हामी अलि अनक्वालिफाइड छौँ कि होइन, हामी पछि पो परिने हो कि अथवा सबैजना सबैजसो तिनीहरू आउँदा मूल्याङ्कन डिफ्रेन्टै हुने हो कि, त्यो कारणले सोधेको थिएँ। मलाई अहिले चाहिँ खुसी लागेको छ, जे होस् बराबर छौँ होइन। नम्बरमा तलमाथि के छ अब जजले जान्ने कुरा अथवा आयोजकले जान्ने कुरा हो होइन। प्रस्तुतिमा अब कसैको अलि लचकता हुन्छ, कसैमा फरकपन हुन्छ, त्यो पाटो छुट्टै भयो। तर खुसी लागेको छ, सँगसँगै छौँ साथीहरू। अब नैना मात्रै नभएर यहाँ अरू साथीहरू पनि हुनुहुँदो रहेछ, थुप्रै हुनुहुँदो रहेछ, एकदम खुसी लाग्यो। एकदम बराबर स्केलमा होइन, त्यो रेसियोमा अगाडि बढ्न पाउँदा अबको चरणमा के हुन्छ त्यो थाहा भएन अहिलेसम्मलाई।
जे होस्, पाल्पा लोक आइडलले समानता चाहिँ ल्याएको महसुस चाहिँ यहाँले गर्नुभयो।
समानता, एकदम समानता, त्यो समानता।
अब नैनाजी, यो गीत सङ्गीतमा तपाईँ पहिलादेखि नै लाग्नु भएको मान्छे हो, अहिले लोक आइडल मार्फत चाहिँ लागिरहनु भएको छ। भोलिको दिनमा तपाईँको यात्रा चाहिँ के हुन्छ, तपाईँ कसरी अगाडि बढ्नुहुन्छ? गीत सङ्गीतलाई हुन त जुनसुकै पेसा व्यवसायलाई पनि आफ्नो परिवारको राम्रो सपोर्ट बिना चाहिँ अगाडि बढ्न गाह्रै पर्छ। तपाईँको पारिवारिक सपोर्ट कस्तो छ र भोलिको दिनको तपाईँको गीत सङ्गीतप्रतिको यात्रा कसो गरी अगाडि बढ्नेछ?
गीत सङ्गीतलाई नै अगाडि बढाउने मेरो सपना, जे होस् सानैदेखि सपना बोकेको अनि अलिअलि बानी सर्दै लोकगीत सङ्गीतलाई अगाडि बढाउनुको लागि बानी सर्ने अवस्थामा लोक आइडल आइदियो। धेरै खुसी लाग्छ आइडलले जे होस् यहाँसम्म ल्याउने, नबुझेको कुराहरूलाई एउटा बुझ्ने अवसर दियो लोक आइडलले, खुसी छु र लोकगीत सङ्गीतलाई त म छोड्दिनँ।
नयनाजी, तपाईँले गाउनुभएको एउटा गीत थियो कसले रोक्यो मेरो हुनमा भन्ने, जुन युट्युबमा अब एकल लोकगीतमा अत्याधिक हेरिएको गीतमा परेको छ होइन?
हजुर। हजुर,
दर्शकहरूलाई जानकारी गरौँ, एकल लोकगीतमा अत्याधिक हेरिएको गीतमा नैनाजीको एउटा गीत छ कसले रोक्यो मेरो हुनमा, त्यो गीत पनि पर्न सफल भएको छ। तपाईँ अब भोलिका दिनको यो गीत सङ्गीतको यात्रालाई तपाईँको पारिवारिक सपोर्ट छ र तपाईँ अगाडि बढाउँछु भन्नुभयो।
हजुर, एकदम।
अनि पाल्पा लोक आइडलमा यदि तपाईँ अब टप 9बाट फाइनलमा जान सक्नु भएन वा तपाईँ फाइनलमा जानुभयो तर आइडल बन्न सक्नु भएन भने के हुन्छ?
केही हुँदैन। जित्ने के अरे हार्ने सफलताको प्रतीक हो भन्छन्। हारलाई पनि एकदम सफलता मान्नेछु, सहज रूपमा स्वीकारेर आफ्नो करियरलाई अब गीत सङ्गीतको बाटोलाई चाहिँ हिँड्ने छैन, अगाडि बढाउँछु।
जितबहादुरजी, तपाईँको गीत सङ्गीतको यात्रा भोलिका दिनमा चाहिँ कसरी अगाडि बढ्छ? तपाईँ टप 9बाट अगाडि लाग्नु भएन वा फाइनलमा पनि आइडल बन्नु भएन, तपाईँ आउट हुनुभयो भने चाहिँ के गर्नुहुन्छ?
एउटा बाटो देखायो जसले श्रीनगर टेलिभिजनले, र एक त यो बाटो देखाए या नदेखाए पनि आफ्नो यात्रालाई अगाडि बढाउने चाहिँ एउटा अफोर्ट त थियो। र यहाँसम्म आइसकेपछि चाहिँ सबैले देश विदेशमा रहनुभएका मेरा आफन्तजन, शुभचिन्तकहरू, मलाई माया गर्ने, मेरो स्वरलाई कदर गर्ने साथीहरूको चाहिँ हौसला सुन्दाखेरि जिन्दगीमा यस्तो पनि दिन आउँदो रहेछ र त्यो दिनलाई कसरी सामना गरेर चाहिँ धेरै अगाडि बढ्न सकिन्छ कि भन्ने चाहिँ पोजिटिभ बाटो चाहिँ देखिरहेको छ। निश्चय राम्रोसँग अगाडि बढ्छ। त्यति बेला गाउँदा पनि अब हाम्रो त एकदम जजहरू हामीले कहाँ देखौँ कहाँ भेटौँ भन्ने एउटा चाहिँ कतै देख्दा पनि एउटा खुसी हुन्थ्यो। उहाँहरूको अगाडि गाउँदाखेरि चाहिँ होइन मेरो त मन पराइदिनु न कि होइन, आफूले चाहिँ 100% दिने चाहिँ कोसिस गरेको थिएँ, तर सोचे अनुरूप भन्दा पनि बढी रूपमा चाहिँ उहाँले चाहिँ रेना देवी अडिसनमा चाहिँ राम्रो नतिजामा म निस्केँ र एकदम खुसी छु।
भनेपछि तपाईँ भोलि तपाईँ आउट हुनुभयो भने पनि तपाईँलाई कुनै गुनासो हुन्न, गीत सङ्गीतप्रति लागिरहने तपाईँको सोच वा जाँगर चाहिँ मर्दैन।
हो, राम्रो हामी भन्दा पनि लगभग दिदीले पनि भनिसक्नुभयो, तर हामी चाहिँ यति टप 9सम्म आउँदाखेरि कोही भन्दा कोही कम चाहिँ हामी पनि छैनौँ। नम्बरले एक दुई नम्बरले तलमाथि फर्स्ट र सेकेन्ड हुने कुरा त जो पनि एउटा प्रतिस्पर्धा हो, भइ नै हाल्छ र त्यसबाट निस्किसकेपछि पनि केही गर्न सकिन्छ गरेका उदाहरणहरू पनि छन् र गर्छु भन्ने आशा छ।
एउटा के कागले पानी खोज्दाखेरि होइन घैलामा पानी मिलाए जस्तो भयो होइन मलाई त, किनभने म गुनगुनाउँथेँ, स्कुल कम्पिटिसनमा जान्थेँ, सायद हजुरले देख्नुभएको होला, अरू कम्पिटिसनमा जान्थेँ, त्यो पनि देख्नुभएको छ। तर एउटा चाहिँ बाटो मैले बिताएँ है जस्तो मलाई लागेको छ। मलाई के लाग्छ भने गीत सङ्गीतको बाटो एकदमै के जिउनेहरू जिएकै पनि छन् होइन, सायद हामी पनि सकिन्छ। मलाई फर्स्ट अडिसन बगनासकालीको अडिसनमा जजले कमेन्ट गरेको म अहिलेसम्म पनि मेरो कानमा गुन्जिन्छ। मैले फर्का मुलानी मेलापात गरेर खाना पुग्लानी भन्ने भन्दाखेरि गीत गाएर पनि खाना पुग्छ भन्नुभएको थियो है प्रेम सरले। मलाई त्यो अझै पनि अवगत नै छ, सायद पुग्छ पनि होला जस्तो लाग्छ। बाटो नारायण गायकदेखि लिएर हरेक मान्छेहरू होइन, यतातिर पढाइ छ, पढाइ सँगसँगै हामी त अगाडि बढ्ने हो। गाउनु त भनिहाल्यो नि त, रुचि त्यो इच्छा गर पुरा हुन्छ भन्ने त छ नि।
तपाईँहरू सबैलाई शुभकामना छ, टप 9बाट टप 5मा जानुहोस्, फाइनल पनि मा जानुहोस् अनि आइडल पनि बन्नुहोस्। अब आइडल त सबैलाई बन्नुहोस् भन्न मिलेन, सबै बन्न सक्नुहुन्न, तर शुभकामना चाहिँ छ, आइडल जित्नु होला।
तपाईँको गीत सङ्गीतको यात्रा आइडल बने पनि नबने पनि तपाईँहरूको गीत सङ्गीतको यात्रा सदा सदा अगाडि बढिरहोस्, सधैँभरि लागिरहनुहोस्, यो तपाईँहरूलाई शुभकामना पनि छ। तपाईँहरू आफ्नो विभिन्न ठाउँबाट चाहिँ यो यहाँसम्म चाहिँ आइपुग्नुभयो, अत्यन्तै दुःख कष्टका साथ यी विभिन्न राउन्डहरूमा सहभागी भइराख्नु भएको छ। अन्त्यमा तपाईँलाई माया गर्ने तपाईँका शुभेच्छुक र आदरणीय दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ नैनाजी?
धन्यवाद दिन चाहन्छु श्रीनगर सामुदायिक टेलिभिजन, जसले यति ठुलो रियालिटी सो लोक आइडल, पाल्पा लोक आइडल भनेर यहाँ हामीहरूलाई एउटा ठुलो अवसर दिनुभएको छ, त्यसको लागि फेरि पनि धन्यवाद दिन चाहन्छु। र दर्शकहरू जति पनि श्रीनगर सामुदायिक टेलिभिजन हेरेर बस्नुभएका दर्शक र युट्युब च्यानल हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई धन्यवाद दिन चाहन्छु। नैना परियारलाई माया गरिदिनु भएको छ, गरिदिनु होला भन्न चाहन्छु।
सर्वप्रथम त मलाई यहाँसम्म डराउनु हुने एउटा सानो बच्चादेखि यहाँसम्म पुर्याउनु मेरो आमा बुवाप्रति आभार प्रकट गर्न चाहन्छु। आज उहाँहरूले यहाँसम्म यदि मलाई यहाँसम्म चाहिँ एउटा आस बाटो नदेखाइदिएको भए यदि म यहाँ साथीहरूसँग यदि देश विदेशमा चाहिँ अहिले चिन्ने अवसर पाएको छु युट्युबबाट, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र मेरो शुभचिन्तकहरू जसले राजन थापाको जितबहादुर थापा सरी बोलाउँदै नाम चाहिँ राजन थापा भनेर पनि चिन्नुहुन्छ, जसले जितबहादुरको स्वर राम्रो छ भनेर मेरो फेसबुकमा जसले चाहिँ राम्रो राम्रो कमेन्टहरू गरिदिइ आउनु भएको छ उहाँहरूलाई पनि आभार प्रकट गर्न चाहन्छु। र विशेष विशेष धन्यवाद दिएँ श्रीनगर टेलिभिजनलाई, हाम्रो गाउँमा लुकेर रहेका प्रतिभाहरूलाई यहाँ लिएर चाहिँ जसरी हाम्रो उजागर गर्ने एउटा अवसर दियो, उहाँहरूप्रति आभार प्रकट गर्न चाहन्छु।
नमस्कार। सर्वप्रथम त मैले मेरो होइन, मलाई जन्म दिने बुवा र मम्मी र मलाई सपोर्ट गर्ने मेरो दुईवटा भाइ बहिनी, हामी फ्यामिलीमा छजना छौँ, जसले मलाई गीत गाउनमा प्रेरित गर्ने मेरो मम्मी सबैभन्दा घरमा जाजा भन्ने गरेर भन्ने उहाँलाई विशेष एकदम आभार प्रकट गर्न चाहन्छु। उहाँलाई मलाई धन्यवाद दिने शब्द नै छैन होइन, योभन्दा अझैको। दोस्रो म यो श्रीनगर होइन, यो श्रव्य दृश्य यन्त्र श्रीनगर टेलिभिजन जसले यो आयोजना गरौँ भनेर एक ध्यान केन्द्रित गरेर यो प्रोग्रामको मास्टर प्लानिङ गर्नुभयो, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। किनकि गाउँमा रहेका लुकेका आवाजहरू एक प्रकारले पहिचान परिचित हुन सफल भएका छन्। त्यसै गरी सम्पूर्ण मेरो पार्टिसिपेन्ट अनि त्यसपछि मेरा शुभचिन्तक, मेरो साथीहरू, मेरो आफन्तजनहरूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु।
हामी पाल्पा लोक आइडल विशेष कार्यक्रममा छौँ र हामीले टप 9मा पुग्न सफल हुनुभएका प्रतिस्पर्धी साथीहरूसँग केही कुराकानी पनि गरेका छौँ। टप 9 अन्तर्गतका दुईजना ओमप्रकाश सिंहजाली र मिलन मगर अहिले हाम्रो कार्यक्रम स्थलसम्म आइ नपुगेका कारणले अन्य सहभागीहरूसँग चाहिँ हामीले कुराकानी गऱ्यौँ। सबैजनालाई अग्रिम शुभकामना छ, अगाडिका राउन्डहरूमा पनि सफलता मिल्दै जाओस् भन्दै यो कार्यक्रम उत्पादनमा सहयोग गर्ने सबैलाई धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक विष्णु घिमिरे बिदा हुन्छु। नमस्कार।
घरको मालिक परदेशमा गएको, परदेशमा गएको, धेरै भयो केही खबर नपाएको, पाइन खबर, घर फर्किआउनुहोस् मेरा हजुर, परदेशमा गएको धेरै भयो केही खबर नपाएको, पाइन खबर, घर फर्किआउनुहोस् मेरा हजुर। धन्यवाद।
एउटै बोटमा काँडा र फुल हुन्छ, काँडा र फुल हुन्छ, कुनै बेला जानेरै भुल हुन्छ, तिम्रै लागि।
काँडा फुल हुन्छ, काँडा फुल हुन्छ, कुनै बेला जानेरै भुल हुन्छ, तिम्रै लागि बाँचिराख्या छु। यो राजनले बिर्सियो नभन, मनमा माया साँचिराख्या छु। यो राजनले बिर्सियो नभन, मनमा माया साँचिराख्या छु। हजुर नमस्ते, मेरो नाम जितबहादुर थापा र धेरै श्रोताहरूले राजन थापा भनेर पनि चिन्नुहुन्छ। रैना देवी, छोरा गाउँपालिका 2 दिग।
हिजो पनि एक्लै भए, एक्लै भए, तिमीलाई सम्झी धेरै रोइरहेँ मन यसै रुँदो रहेछ नि। लाग्छु माया भनेर नि माया आफै हुँदो रहेछ नि। एक्लै भए, एक्लै भए, तिमीलाई सम्झी धेरै रोइरहेँ मन यसै रुँदो रहेछ नि। लाउँछु माया भनेर नि माया आफै हुँदो रहेछ नि। लाउँछु माया भनेर नि माया आफै हुँदो रहेछ नि। नमस्कार, मेरो नाम नयन परियार, घर बगनास कालिम्पोङ।